हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपर कुकिङमा। आज हामीले घरमै भएको चामलको कुकर पुलाउ बनाउँदैछौँ। त्यो कसरी बनाउने भिडियो पुरा हेर्नुहोला। पुलाउको लागि सबभन्दा पहिला मैले चामल भिजाएर राखेँ। चामल भिजाएको 10 मिनटपछि मैले कुकर बसालेँ। त्यसमा चाहिँ मैले घिउ पनि हालेको छु। घिउ सबै पग्लिसकेपछि त्यसमा हामीले कटिङ गरेर राखेको प्याज हालौँ। त्यो प्याजलाई राम्रोसँग भुट्ने, गोल्डन ब्राउन कलर आउने गरी। प्याजको गोल्डन ब्राउन कलर आइसकेपछि हामीले हाम्रो घरमा भएको जे जे छ ड्राई फ्रुटहरू त्यसमा हालेर ड्राई फ्रुटलाई पनि एकैछिन भुट्ने। ड्राई फ्रुट राम्रोसँग भुटिसकेपछि त्यसमा हामीले तेजपत्ता पनि हाल्ने। त्यसपछि अघि भिजाएर राखेको चामलको पानी फालेर त्यो चामललाई पनि कुकरमा हाल्ने। चामल कुकरमा हालिसकेपछि त्यसमा हामीले पानी एड गर्नुपर्छ। पानी एड गर्ने बेलामा चाहिँ एकदम विचार गर्नुपर्छ। जस्तो 1 किलो चामल छ भने 1300 एमएल चाहिँ पानी हाल्नुपर्छ। त्यही हिसाबले चाहिँ तपाईँहरूले कति चामल लिनुभएको छ त्यही अनुसारले हाल्नुहोला। पानी हालिसकेपछि त्यसमा लङसुकुमेलको धुलो, तपाईँहरूले सिँगै पनि राख्न सक्नुहुन्छ। मसँग चाहिँ धुलो छ, त्यही भएर मैले चाहिँ लङसुकुमेलको धुलो हालेको छु। त्यसपछि थोरै यो स्वाद बढाउनको लागि चिनी पनि तपाईँहरूले थोरै हाल्न सक्नुहुन्छ अनि थोरै नुन पनि। हामीले कुकर पुलाउलाई चाहिने सम्पूर्ण सामानहरू हालिसक्यौँ। अब यसलाई चाहिँ ढक्कन लगाएर एक सिटी लगाउनु पर्दछ। जब एक सिटी लाग्छ त्यसपछि हाम्रो पुलाउ रेडी हुन्छ। ल हाम्रो कुकरमा एक सिटी पनि लागेको छ। यो सिटी लगाउने बेलामा चाहिँ ग्यासको फ्लेम सानो गरेर लगाउनु पर्दछ। फाइनल्ली हाम्रो कुकर पुलाउ पनि रेडी भयो। ल हेर्नुहोस् त कस्तो भएको छ। लोकल चामल, घरमै भएको चामलको पनि हामीले कुकर पुलाउ बनाउन सकिन्छ। पुलाउ खानको लागि लङ रेन्ज राइस नै चाहिन्छ भन्ने छैन। हामीले घरमै भएको चामलले पनि यसरी मिठो पुलाउ बनाएर खान सकिन्छ। हजुरहरूले पनि यस्तै मिठो बनाएर खानुहोला अनि सुपरलाई सधैँ माया गर्नुहोला अनि लाइक कमेन्ट सेयर पनि गर्नुहोला। Thank you for watching.